सुनिश्चित गरेको हाम्रो अधिकारलाई यदि हनन गर्न खोज्यो भने हामी फेरि छाती अगाडि राखेर गोली खान तयार छौँ। हामी यहाँबाट यो निरङ्कुशवादी सरकारलाई यहीँबाट भन्न चाहन्छौँ, याद रहोस्, हामी त्यो मधेसको भूमिबाट छौँ जसले आन्दोलन गर्नबाट आफ्नो अधिकार निश्चित गराउनबाट कहिले पछाडि हटेका छैनौँ। म यहाँ युवाको तर्फबाट बोल्न आएको छु। युवाको कुरा गर्दा भने के छ भने अहिले अन्तर्राष्ट्रिय युवा दिवस विश्वव्यापी रूपमा सप्ताहव्यापी रूपमा मनाइरहेका छौँ। तर हामी यहाँ मधेसी युवा, किराँत युवा, जनजाति युवा एवं आन्दोलनकर्मी सम्पूर्ण युवा जहाँ हामी आन्दोलन गरेर आफ्नो हक सुनिश्चित गराउनको लागि यहाँ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। र याद रहोस्, फेरि पनि एकचोटि भन्न चाहन्छु, यो हाम्रो आन्दोलनलाई यदि नजरअन्दाज गरियो भने भोलिको दिनमा यो देशले धेरै ठुलो क्षति बेहोर्नेछ, धेरै ठुलो दुर्घटना बेहोर्नेछ। र अन्तमा तपाईँ सम्पूर्णलाई यो आरक्षणको अहिले देशमा हाम्रो आरक्षणको बारेमा दुष्प्रचार हुँदैछ। आरक्षणको मूल भाव के छ त्यसलाई खण्डित गर्दै अलग अलग किसिमका धारणाहरू राखिँदैछ। म यति मात्रै भन्न चाहन्छु कि आरक्षण के हो? आरक्षण त्यो कुरा हो जे हाम्रा देशमा हरेक तह तबकामा हाम्रो आवाज राखेको सुनिश्चित गर्दै। भनेपछि आरक्षण त्यो कुरा हो जसले मेरो आवाज, मेरो पहिचानलाई यो देशको हरेक तह तबकामा राख्न हामीलाई सुनिश्चित गराउँछौँ। यति भन्दै हामी सम्पूर्ण आन्दोलन कर्मीमा फेरि पनि अभिवादन दिँदै तराई मधेस राष्ट्रिय परिषद र म राजकुमार महतोको तर्फबाट आन्दोलन रहित अभिवादन सहित यहाँबाट बिदा हुन्छु। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद, असमावेशी विज्ञापन खारेज गर। असमावेशी विरुद्ध म बोल्छु, तपाईँमध्ये को को बोल्छ? म बोल्छु अनि को बोल्छ? हामी बोल्छौँ। यहाँबाट एकता होस्, आन्दोलनलाई आरक्षणलाई मिच्न पाइँदैन। धन्यवाद।